मैले चाहिँ एउटा वायरलेस माइक लगाइछु भनेको ठ्याक्कै दाम काम मिलेर यहाँ एप्पल स्टोरमा चाहिँ ठ्याक्कै 3200 भन्नुभयो, मैले चाहिँ यसलाई चाहिँ 2800 दिइसकेको छु। ल सिस्टर, ल तपाईँले 2800मा चाहिँ त्यो दिनुपर्ने भयो।
होइन, 3000सम्ममा चाहिँ आउँछ हजुरलाई।
यो एप्पल स्टोरको यहाँ विज्ञापन पनि भइरहेछ। खै मैले त्यो हेरेको कहाँ पो थियो?
युट्युबमा आइहाल्छ है।
ए
सब्सक्राइबरहरू फेरि थोरै छैन, तपाईँहरूले रेला सम्झिनुहुन्छ होला।
ल यो चाहिँ 2800 मैले चाहिँ प्राइस लगाएँ। मेरो यो थियो, यसले चाहिँ अलिकति के भने झ्यार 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 आयो क्या, यो झ्यार झ्यार। यो भतिजालाई गिफ्ट दिँदैछु मैले, यो चाहिँ यसै चाहिँ झ्यार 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 आयो।
छैन है वास्तवमा चाहिँ गाइजहरू।
ल लास्ट प्राइस भन्नु नि त ल त्यसलाई। यत्रो धेरै कस्टमर लिएर आएको छु यहाँ, सबैजना हङकङ, बेलायत, सिङ्गापुरबाट आउने लाउरेहरू मात्रै छन्। फेरि भोलिको दिनमा यहाँ कत्रो विज्ञापन हुन्छ, तपाईँहरूले आज मौका नगुमाइदिनुहोस् त ल।
म पनि एउटा लाउरेको खोजीमा छु, हेर्नु।
ए ल
अनि म भर्खर आएको त सिङ्गापुरदेखि।
ल ल ल फाइनली 29मा चाहिँ मिल्यो। तर गाइस तपाईँहरूले हेर्नु, एप्पल स्टोरले मात्रै 100 रुपिस डिस्काउन्ट दिएको छ,
600।
मात्रै 100 डिस्काउन्ट भएको छ यहाँ। यहाँ सिस्टरहरूले 600 चाहिँ भन्नुभयो, तर उहाँले भन्नुभएको 3000। तर मैले यो वायरलेस माइक मैले लिइसकेँ। ल फाइनली मेरो यो पनि सपिङ भइसक्यो। यो चाहिँ हाम्रो राइकर बारी माइला हाम्रो प्रदीप सरले स्पोन्सर गर्नुभएको है, हाम्रो उहाँले स्पोन्सर गर्नुभएको।
ए स्पोन्सर साथीको अझै ब्लगरहरूको अझै धेरै धेरै के अरे सफलताको शुभकामना, अझै राम्रो राम्रो अब कन्टेन्टहरू ल्याउन सकोस् भाइले भनेर आज चाहिँ यो दिएको भाइलाई।
ल ल ल ल ए हाम्रो धेरै धेरै धन्यवाद हाम्रो प्रदीप सरलाई चाहिँ।
ताली हान्नु त ताली
ल आज यी सबैजना हाम्रो टोलीहरू भेट भएको छौँ।
अनि भरे आइहाल्छ नि युट्युबमा आउँछ नि।
ल हाम्रो हनुमान कम्प्लेक्सको एप्पल स्टोरको सपिङसँगै हामी चाहिँ टोली नै हन्डा सोरुममा आइपुगेको छौँ। आज चाहिँ हाम्रो प्रदीप सर अथवा हाम्रो दाइले चाहिँ एउटा हिमालयन बाइक लाने भन्ने सोचले हामी सबैजना यहाँ बाइक हेर्न आइपुग्यौँ। सबैजना बाइक हेरिराखेको छौँ। म चाहिँ अलिकति पल्सर लभर परेर मलाई चाहिँ पल्सर नै मनपर्छ। मैले चाहिँ अहिले 150 कुदाइरहेको छु। अब सकेछु भने 220 कुदाउने भन्ने हो। तर हाम्रो प्रदीप सरको रोजाइ चाहिँ अलिक फरक तरिकाको, अलिकति हिली एरियामा कुद्न सक्ने खालको बाइक, माउन्टेन बाइकहरू, एक्सआरहरू अलिकति अग्लो खालको, जस्तै हिली एरियामा कुद्दाखेरि पनि नठोकिने खालको उहाँको रोजाइ चाहिँ त्यो। हामी रोयल इनफिल्ड सोरुममा पनि छिर्यौँ।
हामी चाहिँ
त्यहाँ पुगेर हामीले हिमालयन बाइक पनि हेऱ्यौँ। त्यहाँ पनि भने जस्तो भएन हामीले। फाइनली हाम्रो प्रदीप सरले चाहिँ बाइक पनि रोजिसक्नुभयो। ब्याट्रीहरू फिटिङ सिटिङ गरेर पेट्रोल लगाएर उहाँले टेस्ट पनि गर्नुभयो। अहिले चाहिँ उहाँले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अलिकति बाइक चाहिँ अग्लै छ जस्तो देखिन अलिकति हाइट। हौ
यता हेरौँ।
नमच्चिने पिङको सही झट्का भनेको जस्तो हाम्रो पदम सर चाहिँ कचाकुचुक 4 फिट छ, 10 फिटको बाइकमा चढेर एउटा खुट्टाले तल भेट्नु छैन, जबरजस्ती कुदाउन खोजिरहेको छ। त हेरौँ न, हेरौँ हेरौँ, उफ उझुन्डेको कसरी उफ उफ उफ, लु हेरौँ त। पुर्खो मान्छेको त संसारमा त काम केही छैन नि। हाम्रो प्रदीप सर चाहिँ बाइक टेस्ट गरेर फर्किसक्नुभयो। जहाँसम्म लाग्छ यो बाइक टेस्ट पनि लगभग लगभग 10 किलोमिटर चाहिँ घुमेर आएको देखिन्छ। एक खालको आनन्द उहाँले लिइसक्नु भएको छ। ल बाइक पनि सोरुममा डिल गरिसक्यौँ र बाइक चाहिँ 2 गते लाने भयौँ र सबैजना नास्ता सास्ता खाएर हामी फर्किनु भयो। ल तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सब सेयर गरेर सबैमा पुऱ्याइदिनु होला।